मेडिकल कलेज प्रवास।
ए हजुर, यो सुन्नु न, इमर्जेन्सीमा डक्टरहरू कोही हुनुहुन्छ?
हजुर, इमर्जेन्सी लगाइदिउँ।
हजुर, म यो यता माथिबाट बोलेको, एउटा एकदमै गम्भीर केसको एउटा बिरामी हुनुहुन्छ होइन, त्यसको लागि चाहिँ अब एम्बुलेन्स उपलब्ध हुन्छ कि हुँदैन, त्यसबारेमा चाहिँ यसो परामर्श लिन सकिन्छ कि डाक्टर साहबहरूसँग भनेर।
हजुर। ए त एकचोटि म त्यहीँ लगाइदिन्छु है त।
ए हस्।
त्यस्तो बिरामी छ एम्बुलेन्स।
हेलो।
हेलो हजुर, हो लुम्बिनी मेडिकल कलेजको
यार। हजुर।
इमर्जेन्सी हो लुम्बिनी मेडिकल कलेजको?
हजुर।
ए म यहाँ तानसेन नगरपालिका वार्ड नम्बर 5बाट।
हजुर।
यो चाहिँ हाम्रो एउटा यो बिरामी हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ उपचारको लागि तपाईँको हामीलाई एम्बुलेन्स चाहिरहेको थियो।
हजुर। एम्बुलेन्स चाहियो। हेलो।
हजुर।
हजुर भन्नुहोस्।
ए हाम्रो एकजना यहाँ बिरामी हुनुहुन्छ कि, एक हप्ता पहिला आउनुभएको मुम्बईबाट, अनि उहाँलाई चाहिँ अहिले ज्वरो आउने र रुगाखोकी लाग्ने भइरहेको छ, अनि त्यसको लागि चाहिँ अलिकति क्रिटिकल अवस्था।
हजुर। अँ। हजुर। एकछिन रोक्नु न, म डक्टरलाई दिन्छु, रोक्नु है। डक्टर।
हेलो।
हेलो हजुर डाक्टर साहब।
हजुर। हजुर।
हजुर म यो माथि यहाँ तानसेनबाट बोलेँ।
हजुर।
यो हाम्रो एकजना बिरामी हुनुहुन्छ कि यहाँ, एक हप्ता पहिला उहाँ चाहिँ मुम्बईबाट फर्किनु भएको थियो,
हजुर हजुर।
अनि उहाँलाई चाहिँ अहिले ज्वरो र हल्का रुगाखोकी लागिरहेको छ।
हजुर।
अनि अब सम्भावित यो केसहरूमा यो अब कोरोनाको यो सङ्क्रमण देखिरहेको छ होइन, अब त्यस सम्बन्धी केही हो कि भनेर अब अलिकति क्रिटिकल अवस्था छ, अब तल हामीले ल्याउन मिल्छ कि भनेर एम्बुलेन्स पठाउन सक्नुहुन्छ कि तपाईँहरूले भनेर।
हजुर। ए होइन, म त यहाँको इआरको डक्टर नि, म एकछिन बुझेर फिभर क्लिनिकबाट तपाईँलाई फोन गरेर भन्छु नि एकैछिनमा है। म इआरबाट भएँ र फिभर
हजुर, बिरामी अलिकति आत्तिरहनु भएको छ कि, सकेसम्म तपाईँहरूले छिटो रेस्पोन्स।
होइन, अब छैन, मलाई पनि म त्यो सम्बन्धित आइसोलेसन सम्बन्धीको डाक्टर नभएको भएर जानकारी त हुँदैन नि त मलाई। त्यसको डाक्टर छुट्टै हुनुहुन्छ, म उहाँहरूलाई भन्न लाउँछु है।
ए हस्, एकचोटि दिनु न छिटो है।
ल।
हेलो।
हजुर, मैले त्यहाँ अघि गरेको थिएँ इमर्जेन्सीमा डाक्टर साहबलाई दिनु भनेको,
हजुर, डाक्टर साहब अघि बोल्नु भएन र?
बोल्नु भएन खै, फोन राख्नु कुरा गर्दा गर्दै फेरि दिनु त, त्यहाँ फोनै उठाउनु भएन के भयो? म उहाँसँग यसो त्यो तपाईँले लिनुहुन्न भने म काठमाडौँ लान्छु बिरामीलाई, यसो परामर्श लिगौँ भनेर हो कि डाक्टर साहबसँग। कस्तो गैर जिम्मेवार हो कि तपाईँहरू?
हेलो।
हजुर, डाक्टर साहबलाई दिनु न त्यहाँ।
त्यो नम्बर टिप्नु, त्यो एउटा मोबाइल नम्बर।
हेलो।
डाक्टर साहब नमस्ते।
हजुर नमस्कार।
अघि मैले त्यहाँ इमर्जेन्सीमा कल गरेको थिएँ, एउटा बिरामीलाई के गरौँ, त्यहाँ हस्पिटल ल्याउँ कि अब त्यहाँ नआउने काठमाडौँ लगाउँ भनेर परामर्श लिनु भनेर हो।
हजुर के भएको होला समस्या भन्नु त?
त्यहाँ फिभर आइरहेको छ, एक हप्ता अघि उहाँ मुम्बईबाट आउनुभएको, अब ज्वरो आएको छ, हल्का रुगाखोकी लागिरहेको छ।
हजुर हजुर। हजुर।
त्यसमा चाहिँ हाम्रो अब यो कोरोनाको यस्तो महामारी छ, यसमा त्यहाँ हस्पिटलमा ल्याएर चेकअपहरू हुन्छ कि नै, त्यो परीक्षणहरू हुन्छ कि अब कि काठमाडौँ लानुपर्ने एम्बुलेन्स के छ भनेर।
यस्तो हो दाइ, एकदमै अब उहाँको के अरे ट्राभल हिस्ट्री सुन्दाखेरि त अब के अरे बाहिरबाट आउनुभएको, इन्डियाबाट आउनुभएको भनेर सुन्दाखेरि त अलिक शङ्कास्पदै भयो होइन।
हजुर।
अनि त्यसपछि कुनै त्यो कोरोना सङ्क्रमित व्यक्तिहरूसँग लसपस हुनुभएको छ कि छैन त्यो पनि हुन्छ होइन हिस्ट्रीमा।
हजुर
अनि सुन्नुभयो?
हजुर हजुर भन्नु।
अनि त्यसपछि उहाँको ज्वरो पनि कतिको आइरहेछ, लिनुभएको टेम्परेचर कति छ?
अलिकति रन्किराख्नु भएको छ ज्वरो चाहिँ, हामीले त्यस्तो थर्मोमिटर यहाँ भर्खर एभाइलेबल भएन, साँझबाट हो।
हजुर।
होइन, मैले अलिकति जान्न खोजेँ डाक्टर साहब के हो भने हाम्रो मेडिकल कलेजमा त्यहाँ ल्याउँ कि नल्याउँ, फेरि ल्याएर तपाईँहरूले फर्काइदिने अवस्था यहाँ आज न्युजमा सुनिरहेको छौँ होइन, तपाईँहरूले चेकअप गर्नुहुन्छ कि नै?
यस्तो हजुर हजुर हामीसँग आइसोलेसनको अब उहाँलाई त कुरा सुन्दाखेरि त आइसोलेसनमा राख्नुपर्छ होइन। आइसोलेसनमा राख्नको लागि आइसोलेसन बेड त छ, तर इक्विपमेन्टहरू हुन्छ नि, जुन इक्विपमेन्टहरू चाहिँ हामीसँग यहाँ छैन, त्यही भएर उहाँलाई चाहिँ यहाँ हुँदैन।
अब होइन, सरकारले चाहिँ प्रदेशको अस्पताल लुम्बिनी मेडिकल कलेजबाट उपचार हुन्छ भन्दै न्युजहरूमा दिएछ, एउटा दुईवटा बिरामी आउँदा पनि डाक्टरहरू त्यसरी पन्छिन मिल्छ र हाम्रो नजिकै अस्पताल भएर डाक्टर साहब।
हजुर हो, म एकचोटि डक्टरलाई यहाँको जुन उस हुनुहुन्छ नि, म चाहिँ यहाँ सिस्टर हो, म सिस्टर।
हजुर हजुर। किन यो नम्बर दिनुभयो मलाई डक्टरलाई सोध्नको लागि?
होइन डक्टर अहिले खाना खान जानुभयो, यो त डक्टरले नै उठाउने रिसिभ गर्ने नम्बर हो। डक्टर अहिले खाना खान जानुभयो, हामी चाहिँ यहाँ फिभर क्लिनिकमा बसेको हो कि। म एकजना डक्टर एकजना सिस्टरको ड्युटी हुन्छ नाइटमा फिभर क्लिनिकमा।
हजुर हजुर हजुर।
म फिभर क्लिनिकको सिस्टर बोलेछु। अनि अहिले चाहिँ डक्टर खाना खान जानुभएको छ, मैले डक्टरलाई उसमा नम्बरमा फोन गरेर सोधेर हजुरलाई इन्फर्म गर्छु त।
सुन्नु न, म थोरै थोरै जानकारी लिन चाहेँ। हाम्रो के यहाँ चाहिँ तपाईँहरू चाहिँ यदि यस्तो आइहाल्यो भने चाहिँ अब हामी काठमाडौँमा नै लानुपर्ने विकल्प हो, त्यहाँ हस्पिटलमा उपचार केही हुँदैन?
हजुर हजुर छैन अहिले।
लुम्बिनी मेडिकल कलेजमा यस्तो कोरोना सम्भावित बिरामीहरू आयो भने हामी उपचारको लागि त्यहाँ नल्याउँदा नै हुन्छ रिकमेन्ड गर्दा, सिधै एम्बुलेन्स खोजेर काठमाडौँ नै लानुपर्ने हो।
हजुर हजुर
ए हुन्छ। सुन्नु न, यहाँ म थोरै परिचय दिउँ होइन। म चाहिँ यहाँ सुदीप पौडेल बोलेँ माथि पाल्पा अनलाइन न्युजबाट। यो चाहिँ मैले तपाईँलाई हल्का सोध्न खोजेको चाहिँ बिरामी भने खास बिरामी चाहिँ हुनुहुन्न, दिउँसो न्युज देखेको र चाहिँ लुम्बिनी मेडिकल कलेजको अवस्था के छ भनेर जानकारी लिनको लागि मैले चाहिँ तपाईँलाई थोरै 2 मिनट तपाईँको टाइम वेस्ट गरेँ, त्यसप्रति म सरी छु होइन।
हजुर
अनि हाम्रो हस्पिटलमा चाहिँ मैले जान्न खोजेको चाहिँ बिरामी चाहिँ हुनुहुन्न, किन चाहिँ सरकारले चाहिँ प्रदेशमा अस्पतालको नाम लिस्ट देखाउँदा लुम्बिनी मेडिकल कलेज देखाउने, तर कोही कोरोना सम्भावित बिरामी आयो भने चाहिँ यहाँ उपचार नहुने चाहिँ कारण चाहिँ किन?
हजुर हजुर।
तपाईँहरूले सिधै चाहिँ बिरामी नै नल्याउनु भन्नु त यो अलिकति गैर जिम्मेवारी भएन सिस्टर?
त्यो त मलाई हजुर हो के अरे दाइ, अब हामीले त के भन्न मिल्छ र, हामी त यहाँको त्यही सिस्टर हो, केही पनि भन्न मिल्दैन। अब त्यो त एकदम ठुलो त्यो एडमिनको मान्छेहरूलाई कुरा गर्नुपर्छ हजुरले, एडमिनको जुन सरहरू हुनुहुन्छ नि।
ए अनि हाम्रो हस्पिटलमा के एक दुईजना बिरामीको लागि आइसोलेसन पिपी केही पनि नभएको हो?
होइन, पिपिई त छ, पिपिई डक्टरहरूलाई पनि छ, सिस्टरहरूलाई पनि छ, तर जुन पेसेन्टलाई उस गर्ने हुन्छ नि भेन्टिलेटर चाहिँ जुन आइसियुमा इनपेसेन्टको लागि भेन्टिलेटर छ, तर त्यो उसलाई आइसोलेसनमा भेन्टिलेटर भनेर छैन कि अहिले अभाइलेबल छैन।
ए होइन, ठिकै छ। म चाहिँ जान्न खोजेँ आज न्युज तपाईँहरूको दिउँसो मेडिकल कलेजको नि आएको थियो बिरामीहरूलाई एम्बुलेन्सबाटै फर्काउनु भयो भनेर।
हजुर
म चाहिँ थोरै यो जानकारी लिनको लागि चाहिँ तपाईँलाई पहिला बिरामी हुनुहुन्छ भनेर चाहिँ मैले थोरै ड्रामेटिकल्ली चाहिँ सोधे हो कस्तो अवस्था छ भनेर। बिरामी चाहिँ हुनुहुन्न प्रष्ट रूपमा पारे, फेरि त्यहाँ अस्पतालमा तपाईँले यताउता सोध्नु होला होइन। अनि मैले चाहिँ जानकारी लिन खोजेको चाहिँ हाम्रो भनेपछि हामी चाहिँ के विश्वस्त हौँ भने कोही यस्ता सम्भावित बिरामी आयो भने लुम्बिनी मेडिकल कलेजलाई नगुहार्दा नै भयो होइन?
हजुर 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 त्यस्तै हो।
हजुर त्यस्तै हो। हुन्छ ल, ठिकै छ। अस्पतालहरू खोल्नुभयो, अरू बिरामीहरूको उपचार गर्नु होला। अब यस महामारीमा पनि तपाईँहरूले चाहिँ सेवा दिन सक्नुहुन्न भने चाहिँ ठिकै छ, हामी सम्बन्धित प्रशासनसँगै कुरा गर्छौँ है त।
हजुर हजुर प्रशासनसँगै कुरा गर्नुभयो भने यसको हजुरलाई उपयुक्त त्यो एन्सर चाहिँ मिल्ला, हामी त के भन्न मिल्दैन।
ए हस् हस् हस्, धन्यवाद।
हुन्छ।